यति चाहिँ म फेरि पनि सबैलाई भन्न चाहन्छु भने तपाईँहरूसित पनि भइहाल्यो। नेताका रूपमा
बालेन शाहलाई रवि लामिछानेको सन्देश, जनताको विश्वास जित्न सके सरकार सञ्चालनमा सहज र प्रभावकारी हुन्छ। 3000 भन्दा बढी सुकुम्बासीको नाम दर्ता, झण्डै 1500 बालबालिका, 450को आफ्नै जग्गा भएको भेटियो। बालेन्द्र शाहलाई दोस्रो पटक सचेत गराउँदै पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले भने, शासनकर्ता होइन सहजकर्ताको भाव राखौं। झण्डै 1200 राजनीतिक नियुक्ति सरकारले गर्दैछ खारेज। न्यून चापिय क्षेत्रको प्रभाव, यी स्थानमा मेघगर्जन चट्यान सहित वर्षा हुने सम्भावना, मौसम विभागले गर्यो सतर्कता अपनाउन आग्रह। यसबारेमा पनि विशेष अपडेट। राष्ट्रिय सहमतिमा नै संविधान संशोधन हुन्छ, संयोजक शाहको भनाई। संवैधानिक परिषदको पूर्णता सिफारिस सहितहरूमा बाटो खुल्यो। प्रधानमन्त्री बालेन शाहले सिंहदरबारबाट चालेको शासन सत्तामा कसको छ असन्तुष्ट र सन्तुष्ट, यसबारेमा पनि विशेष अपडेट। आजदेखि नयाँ शैक्षिक सत्र सुरु, कानुन विपरीत भर्ना र अन्य शुल्क फिर्ता गर्न सरकारको निर्देशन। नेपाली काङ्ग्रेसको पूर्णबहादुर खड्का समूहको बैठक आज, भावी रणनीतिबारे छलफल। पदमा हुँदा यी काम गर्दिन भन्दै मन्त्री सीता बादीले गरिन् 10वटा बाचा। के के बाचा गरिन् त सीता बादीले, यसबारेमा पनि जानकारी आजको समाचारमा। सवारीमा बालबालिका सुरक्षाको नयाँ मापदण्ड अगाडि बढ्यो। अगाडि बस्न नपाइने 135 सेन्टिमिटरको उचाइ मानक। नेकपाले तोक्यो महाधिवेशन मिति। यस्तो छ प्रचण्डको कार्यतालिका। बालेन सरकार बन्दै गर्दा कस्तो थियो अर्थतन्त्र, मन्त्रालयले ल्यायो श्वेतपत्र। स्वर्णिम वाग्लेले गरे यस्ता महत्त्वपूर्ण निर्णय। करका दर कहाँ कहाँ हेरफेर हुँदैछन् र कर कति घट्दैछ, आम जनतालाई कतिको सहुलियत मिल्दैछ, यसबारेमा पनि विशेष अपडेट आजकै समाचारमा। बालेनलाई हर्क साम्पाङले भने, राजनीतिमा आलोचना व्यक्तिगत रूपमा माया मात्रै हो, किन खोइरो खन्दैछन् बालेन शाह विरुद्ध हर्क साम्पाङ उक्साउँदै सुकुम्बासी भने बालेन विरुद्ध यस्तो तयारी। नातावाद, कृपावाद, भनसुनवाद, भ्रष्टाचारमा सम्झौता नगर्ने सीतावादीको निर्णयमा रासोपाले ठोक्यो ताली। यसबारेमा पनि विशेष अपडेट। आजदेखि भर्ना अभियानमा कानुन विपरीतको शुल्क लिन नपाइने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। बालेन सरकारको एक्सनले पुराना दलहरूमा हलचल। सुकुम्बासी बस्ती हटाउने कार्य रविको प्रतिक्रिया, खिल उखेल्ने कामको निरन्तरता हो। हालसम्म 450 सुकुम्बासीको आफ्नै घर जग्गा भेटिएको खुलासा, अब के हुन्छ यसबारेमा पनि जानकारी आजको समाचारमा। र शेखर गोल्छालाई थप 3 दिन हिरासतमा राख्न अदालतले दिएको अनुमतिमा के छ? महेश बस्नेतकी पत्नी सहित 10 जना प्रहरी हिरासतमा। महेश बस्नेतकी श्रीमतीलाई हुन सक्छ 10 वर्ष जेल सजाय। यस्तो छ उनीमाथि कानुनी अडचन। शोभा पाठक अस्पतालमा भर्ना। साथै नक्कली भुटानी शरणार्थीको काण्ड फाइल खोल्दै सुदन गुरुङ फेरि गृहमन्त्रीमा कमब्याकको चर्चा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक सुन्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बस्तीमा डोजर चलेपछि डर र अन्यलले लाखापाखा लागेका सुकुम्बासीहरू सरकारको सम्पर्कमा आउने क्रम बढेको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा आज दिउँसोसम्म करिब 822 परिवारले आफ्नो नाम र विवरण दर्ता गराएका छन्। यी परिवारका 3367 जना सदस्यले सुकुम्बासीका रूपमा नाम दर्ता गराएको विवरण सङ्कलनमा संलग्न एक अधिकारीले हामीलाई जानकारी दिएका छन्। यसमध्ये 1500 हाराहारी बच्चाहरू रहेका छन्। प्रधानमन्त्री बालेन शाहले सुरक्षा बल प्रयोग गरी थापाथली, गौरीगाउँ, सिनामङ्गल, मनोहरा लगायतका सुकुम्बासी बस्ती भत्काएपछि डरले लाखापाखा लागेका सुकुम्बासीहरू सम्पर्कमा आउन थालेका हुन्। शनिबार बिहानबाटै सुकुम्बासी बस्ती खाली गर्न प्रहरीले माइकिङ गरेपछि उनीहरू डर र अन्यलताका कारण सामानसहित विभिन्न ठाउँमा सरेका थिए। अहिले उनीहरू सुकुम्बासीका रूपमा विवरण टिपाउन रङ्गशाला आउने क्रम जारी रहेको छ। आफै आवास र खानपिन प्रबन्ध गर्न नसकेका परिवारको विवरण सङ्कलन गर्न सरकारले दशरथ रङ्गशालामा हेल्प डेस्क राखेको छ। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरूको बस्ने व्यवस्था गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइराखेका छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम भइराखेको छ।
यसको समन्वय काठमाडौँ महानगरपालिकाले गरिराखेको छ। थापाथलीबाट विस्थापित सुकुम्बासीहरू धेरैजसो यहाँ आइसकेका छन् भने सिनामङ्गल, गौरीगाउँ, शान्तिनगरबाट पनि आउने क्रम जारी छ। आइतबारबाट सिनामङ्गल, गौरीगाउँ, शान्तिनगर क्षेत्रका बस्तीबाट पनि आउनेको संख्या बढ्न थालेको छ। अहिलेसम्म विवरण टिपाएका मध्ये कुन परिवार कुन बस्तीबाट आएको भनेर छुट्याइ हेर्न बाँकी नै छ। नाम र विवरण टिपाएपछि उनीहरूलाई विभिन्न होल्डिङ सेन्टरमा अथवा होटल लजमा लगेर राखिएको छ भने सरकारले उनीहरूलाई छिटै नै व्यवस्थापन गरेर कुनै ठाउँमा जसको घर जग्गा छैन उनीहरूलाई व्यवस्थित गरेर राख्ने गरी सरकारले तयारी थालेको छ। यसमा भने साँच्चीकै सुकुम्बासीहरू सरकारप्रति विश्वास गरेर ढुक्क रहेका छन्। साथै प्राप्त समाचार अनुसार राजधानीका विभिन्न नदी किनार र सार्वजनिक जग्गा अतिक्रमण गरी सुकुम्बासी बस्तीका रूपमा बसोबास गरिरहेका सयौं परिवारको भने आफ्नै नाममा जग्गा रहेको फेला परेको छ। सरकारले उपत्यका सुकुम्बासी बस्तीमा थालेको विस्तृत अनुसन्धानका क्रममा हालसम्म 450 परिवारको काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा आफ्नै जग्गा जमिन रहेको भेटिएको हो। गत शनिबारदेखि सरकारले उपत्यकाका विभिन्न स्थानमा रहेका अनधिकृत सुकुम्बासी बस्ती खाली गराउने अभियान सुरु गरेको थियो। बस्ती खाली गराउने कार्य निरन्तर चलिरहँदा अर्कोतर्फ सरकारी टोलीले वास्तविक भूमिहीन र नक्कली सुकुम्बासीको पहिचान गर्न देशभरको मालपोत तथ्याङ्क झिकाइसकेको छ। यस अभियान अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहतको भूमि व्यवस्थापन विभागले सुकुम्बासी बस्तीमा बसिरहेकाहरूको अन्यत्र जग्गा भए नभएको खोजी कार्यलाई तीव्रता दिएको हो। नक्कली सुकुम्बासी पहिचान गर्न विभागले एक छुट्टै र विशेष टोली गठन गरेको छ। यस टोलीले शनिबार र आइतबार जस्ता सार्वजनिक बिदाका दिनहरूमा समेत निरन्तर काम गरेको थियो। भूमि व्यवस्थापन विभागका महानिर्देशक शिवप्रसाद रेग्मीले आजसम्मको तथ्याङ्क अनुसार प्रस्तुत गर्दै 450 घर परिवारको जग्गा भने भेटिएको पुष्टि गरेका छन्। सहरीले पठाएको चिठीको आधारमा हामीले सुकुम्बासीको जग्गा भए नभएको र भएको भए कुन कुन ठाउँमा जग्गा छ भन्ने विषयमा खोजी गरेका छौँ। महानिर्देशक रेग्मीका अनुसार जग्गा खोज्ने काम अझै जारी छ। आउँदा दिनमा यो संख्या बढ्न सक्ने देखिएको छ। सुकुम्बासी नभएर यतिखेर हुकुमबासीले नै देशमा निकै ठुलो उथलपुथल मचाउन खोजिरहेको भन्दै यतिखेर हुकुमबासीहरूको भागाभाग भएको छ भने हुकुमबासीले जुन ताण्डव मचाइरहेका थिए, सरकारी जग्गा हडपेर त्यहाँ ठुला ठुला संरचना बनाएर भाडा असुल्ने काम गरेका थिए, उनीहरूलाई भने यतिखेर ठुलो तनाव सिर्जना भएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको वर्तमान राजनीतिक अवस्थामा नयाँ शक्तिको उदाहरणको रूपमा बालेन शाह र हर्क साम्पाङलाई लिन सकिन्छ। 2079 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा बालेन शाह र धरान उपमहानगरको मेयरमा हर्क साम्पाङ स्वतन्त्र उम्मेदवारी दिएर पनि विजय भएका थिए। यस प्रस्ताव नै नेपाली राजनीति नयाँ मोडमा पुगेको हो। पुराना दल र विरासतले मात्रै राजनीति टिक्छ भन्ने मान्यतालाई बालेन र हर्कले तोडिदिएका छन्। यही जगबाट स्थापित बालेन शाह अहिले प्रधानमन्त्री बनेका छन् भने हर्क साम्पाङ संसदको पाँचौं ठूलो दलको नेता छन्। तर बालेन हर्क नयाँ र वैकल्पिक दलको रूपमा स्थापित भइरहे पनि उनीहरूको सम्बन्ध भने सुमधुर छैन। उनीहरूबीच मेयर हुँदादेखि नै खटपट रहने गरेकोमा बालेन शाहले फेसबुक स्ट्याटसमै मलाई जति माया गरे पनि मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो भनेर लेखेपछि बालेन र हर्क बीचको सम्बन्धबारे विशेष चर्चा हुने गरेको छ। खासगरी जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा प्रधानमन्त्री बन्ने चाहना राखेका हर्कले बालेनबाट अपेक्षित सहयोग नपाएको गुनासो गरेका थिए। यसपछि नै बालेनले हर्कलाई सम्बोधन गर्दै उक्त स्ट्याटस लेखेका थिए। केन्द्रीय राजनीतिक आरम्भ भएसँगै हर्क साम्पाङप्रति प्रधानमन्त्री समेत रहेका बालेन शाह नम्र बनेका छन्। बालेनले हर्कसँगको सम्बन्ध सुधारका लागि उपसभामुख समेत श्रम संस्कृति पार्टीलाई दिलाए, तर यो अवस्थामा पनि हर्क साम्पाङ नम्र बनेका छैनन्। जबकि पार्टी सभापति रवि लामिछानेले उपसभामुख राप्रपालाई दिन मन्जुर रहँदा पनि बालेनले जोखिम नै मोलेर हर्क नेतृत्वको श्रम संस्कृति पार्टीलाई दिलाए। यद्यपि अझै हर्क साम्पाङ बालेन र उनी नेतृत्वको सरकारप्रति सकारात्मक छैनन्। बालेन सरकारले अहिले सुकुम्बासी समस्या हल गर्ने भन्दै काठमाडौँका विभिन्न ठाउँमा डोजर चलाइरहेको छ। अतिक्रमित भूमिलाई सरकार मातहतमा ल्याउने अभियान अन्तर्गत बालेन सरकारले काठमाडौँको थापाथली, गौरीगाउँ र मनोहरामा डोजर चलाइसकेको छ। तर सरकारको कदमप्रति हर्क साम्पाङ भने आक्रोशित नै देखिएका छन्। उनी बारम्बार बालेनको विरोध गरिराखेका हुन्छन्। हर्कले सुरुमा डोजर चल्दा नै बालेनलाई उक्त कदम रोक्न सुझाव दिएका थिए। त्यस यता पनि हर्कले दर्जनभन्दा बढी पटक स्ट्याटस लेखेर बालेन शाहको विरोध जनाइराखेका छन्। उनले सुकुम्बासी बस्ती भत्काउन करिब 2000 सुरक्षाकर्मी परिचालनको विषयलाई पनि आलोचना गरेका छन्। उनले जनतालाई सडकमा पुर्याएको भन्दै डोजर आतंक तत्काल रोक्न राजसभा सभापति रवि लामिछाने समेत आग्रह गरेका थिए।
यतिमा मात्रै रोकिएका छैनन् हर्क साम्पाङ। पहिलो अवस्थामा सुकुम्बासीहरूलाई सङ्गठित हुन समेत उक्साइरहेका छन्। सरकारले सुकुम्बासी विरुद्ध काठमाडौँमा चालेको कदम देशभर पनि चल्ने भन्दै त्यसका विरुद्ध सुकुम्बासीहरू एकजुट हुन हर्क साम्पाङले आग्रह गरेका छन्। यसरी नयाँ र वैकल्पिक शक्तिहरूको उदय नेपाली राजनीतिमा भए तापनि ती दलहरू मुलुक निर्माणको सवालमा भने एकजुट बन्न सकेका छैनन्। हर्क बालेनप्रति यो प्रकरणमा मात्रै होइन, निवर्तमान गृहमन्त्री सुदन गुरुङको सम्पत्ति स्रोतको विषयमा पनि आक्रामक सुनिएका थिए। तत्कालीन विवादमा हर्क साम्पाङले सुदन गुरुङको तत्काल राजीनामा माग गरेका थिए भने उनीमाथि अनुसन्धान हुनुपर्ने विषय पनि उठान गरेका थिए। वैकल्पिक शक्तिको उदय एकै परिस्थितिमा भए पनि फरक विचार, दृष्टिकोण र सिद्धान्त तय गर्ने सङ्घर्ष चल्दा बालेन हर्क अझै पनि देश निर्माणको मोर्चामा भने एकजुट हुने सम्भावना न्यून नै देखिएको छ। किनकि हर्क साम्पाङ आफ्नै ढिपीका कारण यतिखेर उनलाई गालीको वर्षा समेत भइराखेको छ। त्यसले गर्दा पनि हर्क र बालेन बीचको सम्बन्ध कहिले सुमधुर होला भन्ने चासोको विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्ववर्ती सरकारका पालामा भएका विभिन्न कूटनीतिक नियुक्त, न्यायिक नियुक्त, सार्वजनिक संस्थामा भएका नियुक्ति, नियामक निकाय, विश्वविद्यालय, सामाजिक सेवा र विभिन्न सचिवालयमा भएका झन्डै 1200 राजनीतिक नियुक्तिहरू एकैपटक खारेज गर्ने गृहकार्य अन्तिम चरणमा पुगेको छ। राजसभाका सभापति रवि लामिछानेले संसद सुरु भएकै दिन गरेको पहिलो सम्बोधनमा पनि पूर्ववर्ती सरकारका पालामा नियुक्ति भएका सबैजनाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। त्यस लगतै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारका 21वटै मन्त्रालयलाई पत्रचार गर्दै मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायमा भएका राजनीतिक नियुक्तिको विवरण माग गरेको थियो। सबैजसो मन्त्रालयले सो सम्बन्धी विवरण 2 साता अघि नै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई बुझाइसकेका छन्। त्यसैका आधारमा सरकारले सबै राजनीतिक नियुक्तिहरू एकैपटक खारेज गर्ने गृहकार्य अन्तिम चरणमा पुर्याएको हो। विगतका सरकारले कानुन अनुसार गरेका कतिपय राजनीतिक नियुक्ति एकैपटक खारेज गर्दा कानुनी जटिलता आउन सक्ने अनुमान गर्दै सरकारले यस विषयमा महाधिवक्ता र केही वरिष्ठ कानुनविदहरूसँग समेत छलफल थालिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। कानुनविदहरूले कानुन अनुसार गरिएको नियुक्ति खारेज गर्दा अदालतमा रिट पर्न सक्ने र अदालतले अन्तरिम आदेश मार्फत खारेजीको निर्णय रोक्न सक्ने सम्भावना भएकाले त्यस्तो जटिलता नआउने गरी आवश्यक कानुन बनाएर नियुक्ति खारेज गर्न सरकारलाई सुझाव दिएका छन्। विगतका सरकारले गरेका खारेजीको गृहकार्य अन्तिम चरणमा पुर्याइएको हो। सम्भवतः अब बस्ने मन्त्री परिषदबाटै सबै राजनीतिक नियुक्ति खारेज गर्ने तयारी सरकारले गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले नेपाल खबर यानि कि त्रिशुली खबरसँग भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार नियुक्ति खारेज हुन सक्ने निकायहरूमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, समावेशी आयोग, महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग रहेका छन्। यसै सूचना आयोग, भाषा आयोग र नेपाल कानुन आयोगमा भएका राजनीतिक नियुक्तिहरू पनि खारेजीको गृहकार्य भइराखेको छ। यसैगरी राजस्व न्यायकरण र प्रशासकीय अदालत, नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकममा महाप्रबन्धक र प्रबन्धक निर्देशक नियुक्ति पनि खारेजीमा पर्ने जनाइएको छ। राष्ट्रिय समाचार समितिका महाप्रबन्धक र सदस्यहरू, खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अध्यक्ष र महाप्रबन्धक तथा नागरिक उडान प्राधिकरणमा कार्यकारी अध्यक्ष र महाप्रबन्धकको नियुक्ति समेत सरकारले खारेज गर्ने भएको छ, जसले गर्दा राजनीतिबाट नियुक्ति गरिएकाहरू अब धमाधम निष्कासनमा पर्नेछन्। जसले गर्दा बालेन सरकारले जुन काम गरिराखेको छ त्यसलाई पुराना दलहरूले भने निकै आक्रामक रूपमा हेरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्राप्त समाचार अनुसार नेपाली कम्युनिस्ट पार्टी नेकपाले महाधिवेशनको मिति तोकेको छ। तत्कालीन माओवादी केन्द्रले विशेष महाधिवेशन गर्ने गरी आयोजक कमिटीमा रूपान्तरण गरे पनि एकीकृत समाजवादीसँग एकता गरेपछि महाधिवेशन धकेलिएको थियो। आगामी मङ्सिर 11 गतेदेखि 15 गतेसम्म महाधिवेशन गर्ने गरी कार्यतालिका बनाइएको प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। उनका अनुसार जेठ मसन्दासम्म सङ्घ, प्रदेश, पालिका, वडा र जनसङ्गठनहरूको सङ्गठनात्मक समायोजनको काम सक्न निर्देशन दिएको छ। असार र साउनसम्म श्रम शिविर सञ्चालन गर्ने, सदस्यता नवीकरण र विस्तारको काम गर्न सक्ने निर्णय समेत गरिएको छ। त्यसगरी भदौ 15 गते वडा अधिवेशन सम्पन्न गर्ने, भदौ 16 गतेदेखि मसन्दासम्म पालिका अधिवेशन सम्पन्न गर्ने निर्णय भएको बताइएको छ। असोज मसन्दासम्म जिल्ला अधिवेशन सम्पन्न गर्ने, कार्तिक 15 गतेसम्म प्रदेश अधिवेशनहरू सम्पन्न गरिसक्ने निर्णय समेत भएको छ। दस्तावेज र प्रतिनिधि सम्बन्धी आवश्यक व्यवस्था कार्यसमिति बैठकबाट निर्णय गरिने र कार्यविधि तहगत कमिटीमा पठाइने समेत बताइएको छ। जसले गर्दा नेकपा पनि अब महाधिवेशनतर्फ धकेलिएको आभास हुन थालेको अवस्था छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सन्देश, जनताको विश्वास जित्न सके सरकार सञ्चालन सहज र प्रभावकारी हुन्छ। सभापति रवि लामिछानेले जनताको विश्वास जित्न सके सरकार सञ्चालन थप सहज र प्रभावकारी हुने स्पष्ट पारेका छन्। लामिछानेले नेता व्यक्तिगत रूपमा सबै नागरिकको घरमा पुग्न नसक्ने भए पनि पार्टीका नीति र सरकारका कार्यक्रम भने जनतासम्म पुग्नुपर्ने जोड दिएका छन्। बालेन शाह नेतृत्वको सरकारले जनताको पक्षमा काम गर्ने विश्वास व्यक्त गर्दै नागरिकमा भरोसा कायम हुनु सकारात्मक संकेत भएको उनले बताए। उनले भने, म व्यक्तिगत रूपमा हरेक घरमा पुग्न सक्दिनँ, तर हाम्रो नीति र सरकारका कामहरू जनतासम्म पुग्नुपर्छ। सरकारले जनताका लागि राम्रो काम गर्छ भन्ने विश्वासको वातावरण बन्नु ठूलो कुरा हो। सरकार गठन र पतन राजनीतिक प्रक्रियाको सामान्य हिस्सा भए पनि जनताको विश्वास जितेको सरकार हुनु सबैभन्दा महत्त्वपूर्ण हुने स्पष्ट पारेका छन्। विगतमा दुई तिहाई बहुमतका सरकारहरू पनि टिक्न नसकेको उदाहरण दिँदै उनले विश्वास बलियो भई शासन सञ्चालन सहज हुने धारणा राखेका छन्। लामिछानेले परिवर्तनको प्रक्रियामा धेरै कठिनाई स्वाभाविक हुने बताए। उनले दीर्घकालीन सोचका साथ काम अगाडि काम गर्नुपर्ने भन्दै अहिलेको प्रयासको लाभ आगामी पुस्ताले पाउने उल्लेख गरेका छन्। सरकार बन्ने र ढल्ने कुरा सामान्य हो, तर जनताको विश्वास भएको सरकार भए काम गर्न धेरै सजिलो हुन्छ। परिवर्तन गर्दा केही कठिनाई आउन सक्छ, तर त्यसको परिणाम भने भविष्यमा राम्रो देखिनेछ। हामीले चुनावदेखि चुनावसम्म मात्रै राजनीति होइन, पुस्तादेखि पुस्तासम्म सोचेर काम गर्नुपर्छ। उनले वर्तमान पुस्ताले केही चुनौती सहनु परे पनि भावी पुस्तालाई भने सहज अवस्था दिनुपर्ने रवि लामिछानेको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले बालेन शाहलाई दोस्रो पटक सचेत गराउँदै शासनकर्ता नहुन समेत आग्रह गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका बालेन शाहका पूर्व कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले उनलाई सुझाव दिएका हुन्। अर्यालले सरकारको नेतृत्व प्रधानमन्त्री बालेन शाहलाई शासनकर्ता नभएर सजगकर्ताको भाव राख्न सुझाव दिएका हुन्। उनले विधि मार्फत थिति बसाल्ने जिम्मा दिएको भन्दै सरकारको नेतृत्वकर्तालाई सामाजिक सञ्जालमा सो सुझाव दिएका छन्। अर्यालले लेखेका छन्, विधि मार्फत थिति बसाल्ने जिम्मा दिएको हो, शासनकर्ता होइन, सजगकर्ताको भाव राखौँ। शास्त्र भन्छ मानव जाति आत्मा पनि परात्माकै अंश हो। अर्यालले यसअघि पनि प्रधानमन्त्री बालेन शाह लक्षित स्ट्याटस लेखेका थिए, जसमा उनले rule of rule by law बीच तात्विक फरक भएको जानकारी गराएका थिए। उनले शुक्रबार लेखेका थिए, rule of law rule by law बीच तात्विक फरक छ, सुशासनको जग बसाल्न रुल अफ रुलको पालना गर्नुपर्छ। पछिल्लो समयमा बालेन शाहलाई उनले शासकको संज्ञा दिएको स्पष्ट देख्न सकिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुकमा नीतिगत भ्रष्टाचार, लेनदेन र आसेपासे पुँजीवादले अर्थतन्त्र अनुपादन चक्रमा फसेको सरकारले औलाएको छ। उद्यमशीलता, प्रतिस्पर्धा र नवप्रवर्तन मार्फत आर्थिक वृद्धि हुनुको सट्टा लाइसेन्स, ठेक्का र नियमनकर्ता हुने असुली धन्दा राज्य बजार सम्बन्धको विशेषता बन्न पुग्दा अर्थतन्त्र अहिलेको अवस्थामा पुगेको अर्थमन्त्री स्वर्णिम वाग्लेले जारी गरेको आर्थिक स्थिति पत्रमा उल्लेख गरिएको छ। यसले सक्षम उद्योगी र नयाँ प्रवेशकर्तालाई निरुत्साहित गर्दै अर्थतन्त्रलाई मूल्य सिर्जना भन्दा पहुँच आधारित संरचनातर्फ उन्मुख गराएको अर्थमन्त्री वाग्लेको दावी छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले 13 चैत्रमा पद बहाली गर्दै आर्थिक स्थिति पत्र तत्काल तयार गर्ने निर्णय गरेका थिए। सोही अनुरूप अहिले आर्थिक स्थिति पत्र तयार गरी सार्वजनिक गरिएको हो। नेपालको अर्थ राजनीतिक सङ्कटको जरो विकृति प्रोत्साहन संरचनामा निहित छ। महँगो चुनाव, अपारदर्शी चन्दा सङ्कलन र बजिलो दलीय संरचनाले राजनीतिक सेवा होइन, पेसा र लगानीको माध्यममा रूपान्तरण गरेको थियो। स्थिति पत्रमा भनिएअनुसार राज्य र बजारको भूमिकाबारे गहिरो वैचारिक अन्यल कायम रहेको छ। अहिले अर्थशक्तिमान सर्वशक्तिमान राज्यको भ्रम, कहिले बजारप्रति अति विश्वास, दुई चरम बीच नीतिगत अस्थिरता देखिएको छ। बजारलाई स्वनियमित मान्ने दृष्टिकोणका कारण प्रतिस्पर्धा नीति, उपभोक्ता संरक्षण, पर्यावरणीय नियमन र सामाजिक सुरक्षा जस्ता आवश्यक संस्थागत संरचना सुदृढ हुन नसकेको सरकारले निष्कर्ष निकालेको छ। अर्कोतर्फ निजी क्षेत्रप्रति अविश्वास र वितरणमुखी अतिवादले उत्पादन, लगानी र उत्पादकत्व वृद्धिलाई प्राथमिकतामा राख्न नसकेको स्थितिपत्रमा उल्लेख छ। परिणाम त न बजार गतिशील बन्यो न त राज्य संरचना नै उत्तरदायी बन्न सकेको छ। सक्षम नियममा आधारित र पूर्व अनुमानन वातावरणको प्रभाव अभाव निजी क्षेत्रले सुरक्षित र विश्वसनीय आधार पाउन सकेन। स्थिति पत्रमा भनिएअनुसार निजी सम्पत्तिको सुरक्षा, करार कार्यान्वयन र नियामक निकाय स्थिरता सुनिश्चित गर्न राज्य असफल हुँदा लगानी आकर्षित हुन सकेन र अर्थतन्त्र उत्पादनको चक्रमा फस्यो, जसले गर्दा देशको अर्थतन्त्र डामाडोल स्थितिमा छ।
यतिखेर सरकारले अर्थतन्त्रलाई कसरी उकास्छ भन्ने आम जनताको चासोको विषय यतिखेर बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालिसाका मन्त्रीहरू पनि एकपछि अर्को चर्चामा आइरहेका छन्। प्राप्त समाचार अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले आफ्नो 5 हप्ताको अनुभव बाँडेका छन्। उनले 10 बुँदामा आफ्नो अनुभव र प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, भोट दिएको हुँ भन्ने आधारमा दबाव वा प्रभावमा काम गरेको छैन र सबै नागरिकलाई समान रूपमा हेरेको छु। उनले कमजोर र सीमान्तकृत वर्गलाई प्राथमिकतामा राखेर काम गरेको उनको भनाइ छ। नागरिकका दुःख, आपद वा अप्ठ्यारोमा सम्भव भएसम्म आफै तपाईँहरूसँग उभिन प्रयास गर्नेछु। मलाई विश्वास छ, सुशासन केवल सरकारको नीतिले मात्र होइन, नागरिकको सचेत र सामूहिक प्रयासबाट सम्भव हुन्छ। हामी सबै मिलेर मात्रै वास्तविक परिवर्तन सम्भव छ। उनले जनताको आशा र विश्वास बोकेर सार्वजनिक जिम्मेवारी सम्हालेको झन्डै 5 हप्ता भएको र केही विचार र प्रतिबद्धता बाँड्न चाहेको उल्लेख गरेका छन्। यस्ता छन् मन्त्री बादीका 10वटा बाचा। नम्बर 1, नातागोता सम्बन्ध वा चिनजानको आधारमा जागिर लगाउने, नियुक्ति दिने तथा स्वार्थ प्रेरित सरुवा बुढुवा मिलाउने काम गर्दिन। नम्बर 2, कानुन विपरीत भनसुन गर्ने वा शक्तिको दुरुपयोग गर्दिन। नम्बर 3, कानुन वा नियम उल्लङ्घन गर्ने व्यक्तिको संरक्षण गर्ने वा गलत काम गर्ने व्यक्तिलाई कानुनी कारवाहीबाट बचाउने काम गर्दिन। नम्बर 5, लागु औषध, ठगी, जालसाजी, कुटपिट, तस्करी जस्ता अपराधमा संलग्न कुनै पनि व्यक्तिको संरक्षण गर्दिन। नम्बर 5, कुनै पनि बहानामा कमिसन, घुस लिने वा भ्रष्टाचार गर्ने गराउने काममा संलग्न हुने छैन। त्यस्तो कार्य भएको जानकारी पाएमा त्यस विरुद्ध सशक्त रूपमा उभिनेछु। नम्बर 6, विशेष गरी महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति वा कुनै पनि सीमान्तकृत समुदायमाथि हुने हिंसा र अन्याय विरुद्ध सधैँ लड्नेछु। यस्ता मुद्दामा कुनै पनि सम्झौता हुने छैन। नम्बर 7, राज्यका कुनै पनि स्रोत साधनको दुरुपयोग गर्दिन। नम्बर 8, सरकारी सेवा छिटो गराइदिन, स्क्रिनसट खोज्ने सिफारिस मिलाइदिन वा स्रोत साधन निजी प्रयोजनमा प्रयोग गराउने प्रयास स्वीकार गर्दिन। नम्बर 9, मन्त्री सुविधाका नाममा अनावश्यक सुविधा, क्वार्टर, घर भाडा वा कूटनीतिक राहदानी लिने छैन। र नम्बर 10, भोट दिएको हुँ भन्ने आधारमा दबाव वा प्रभावमा पर्ने छैन। सबै नागरिकलाई समान रूपमा सेवा गर्नेछु। विशेष गरी कमी कमजोर र सीमान्तकृत वर्गलाई प्राथमिकता दिने मन्त्री बादीको प्रतिबद्धता रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला बालेशाहको डोजरले सबै पुराना शक्तिमानहरूलाई थरमराएको अवस्था छ। दशकौंदेखि चर्चा र विवादमा रहेको काठमाडौँको सुकुम्बासी बस्ती प्रधानमन्त्री बालेशाहको पहल र निर्देशनमा हटाइएपछि यसले राजनीतिक वृक्षमा अर्को तरङ्ग ल्याएको छ। बागमती र मनोहरा किनारका ती बस्ती विगतमा पटक पटक हटाउन र स्थानान्तरण गर्न खोज्दा विवाद, झडप र राजनीतिक अवरोध हुने गरेको थियो। राजनीतिक दल र नेताहरूकै संरक्षणमा सुकुम्बासी बस्ती विस्तार गरिँदै आएको आरोप समेत लाग्ने गरेको थियो। तर अहिले शक्तिशाली जनमतबाट राजसभाका नेता बालेन सरकारको नेतृत्वमा आएको महिना दिनभित्रै ती बस्ती खाली गराउन सफल भए। यसमा पुराना राजनीतिक दलको विरोध र आलोचना कायम रहे पनि प्रत्यक्ष अवरोधलाई भने कहीँ कतैबाट भएन। सरकार निर्माणको छोटो अवधिमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थहरूलाई पक्रेर तथा सुकुम्बासी बस्ती हटाएर चर्चा कमाइरहेका प्रधानमन्त्री बालेनका पछिल्ला एक्सनले विपक्षी दल र नेताहरू झस्किएका छन्। पुरानो काङ्ग्रेसभित्र विद्रोही र खरो युवा नेता मानिने हाल गगन थापा नेतृत्वको काङ्ग्रेसका महामन्त्री रहेका प्रदीप पौडेलले सरकारले नागरिकमाथि जबरजस्ती बल प्रयोग गरेको आरोप लगाएका छन्। उनले वास्तविक सुकुम्बासीलाई समेत पीडा दिएर सरकारले जबरजस्ती गरेको भन्दै आपत्ति जनाए। वास्तविक सुकुम्बासीको पहिचान र वैकल्पिक अवस्था पनि नगरी हतारमा डोजर लगाएको प्रति इङ्गित गर्दै उनले सुकुम्बासीलाई दुःख दिने लगायत जे गरे पनि हुन्छ भन्ने खालको दम्ब प्रधानमन्त्री बालेनले देखाएको आरोप लगाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका अध्यक्ष महन्त ठाकुरले पनि सरकारको पछिल्लो कार्यशैलीले मुलुक तानाशाहीतर्फ उन्मुख भएको आरोप लगाए। सोमबार राष्ट्रिय सभाको समेत बैठकमा बोल्दै उनले जनसङ्ख्या र राजस्वको अनुपात क्षेत्रहरूले पर्याप्त बजेट नपाएको, ट्रेड युनियन र शैक्षिक संस्थाहरूको स्वतन्त्रतामाथि बन्देज लगाइएको र जनताको अधिकार खोसिएको भन्दै आपत्ति जनाएका छन्। मधेसका समस्या र जनताका दुःख समाधान गर्न सरकार गम्भीर नभएको भन्दै उनले इतिहास र नागरिकको आवाजलाई उपेक्षा गर्दै राष्ट्र कमजोर बनाउनेतर्फ अगाडि बढेको उनको आरोप छ। बाली नेतृत्वको सरकारले संसद छलेर अध्यादेश ल्याउन खोज्दा पनि राजनीतिक स्तरमा विरोध भएको छ। यही 17 गतेका लागि बोलाइएको संसद बैठक स्थगित बस्ने नपाई पुनः स्थगित गरिएपछि राजनीतिक दलहरू थप झस्किएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले संसदको अधिवेशन रोकेर अध्यादेश मार्फत कानुन ल्याउन खोज्नु अमर्यादित कदम भएको निष्कर्ष निकालेको छ। प्रवक्ता देवराज चालिसेका अनुसार कानुन निर्माणको प्रक्रिया जननिर्वाचित संस्था संसदबाट पारदर्शी हुनुपर्नेमा बोलाइसकेको संसद बैठक रोकेर अध्यादेशको बाटो रोज्नेले सरकारलाई नै अप्ठ्यारो पर्ने काङ्ग्रेसको चेतावनी छ। आइतबार राप्रपा संसदीय दलका नेता एवं प्रवक्ता ज्ञानबहादुर शाहीले पनि सरकारलाई संसदबाट नभाग्न र अध्यादेश मार्फत शासन चलाउने दुष्प्रयास नगर्न चेतावनी दिएका थिए। ऐन कानुन निर्माण गर्ने अधिकार संसदको भएको भन्दै उनले संसदको उपेक्षा गरी अध्यादेश ल्याएमा बालेनले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तै गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। पुराना कम्युनिस्ट नेता सीपी गजुरेलले वर्तमान सरकार फाँसीवादी शैलीमा चलिरहेको आरोप लगाए। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने, विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने जस्ता कार्य पञ्चायती व्यवस्थामा पनि नभएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री बालेन र उनको सरकारले एकपछि अर्को बोल्ड निर्णय गर्दै गएपछि सत्तारूढ राजसभा बाहेकका दलभित्र एक किसिमको भुइँचालो नै गएको छ र ती दलका नेताहरूले आलोचना तथा विरोध तीव्र पारेका छन्। नागरिक स्तरबाट भने बालेन सरकारका कैयौं निर्णयको प्रशंसा र केही आलोचना समेत भएको छ। विशेष गरी वैदेशिक ऋणमा वृद्धि, युद्धग्रस्त देशमा श्रम स्वीकृति खुला, मूल्य वृद्धि, कर्मचारी र विद्यार्थी संगठन खारेजी, व्यवसायमाथिको धरपकड, सुकुम्बासी बस्तीमा डोजर र सीमा क्षेत्रमा लगाइएको अव्यवहारिक भन्सार कर जस्ता निर्णयको बढी आलोचना भइराखेको छ। तर बालेन सरकारले भने यसलाई कसरी व्यवस्थित बनाएर लैजान्छ भन्ने आम जनताको चासोको विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब आजको अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आजदेखि नयाँ शैक्षिक सत्र सुरु भएको छ। कानुन विपरीत शुल्क लिने विद्यालयलाई कारबाहीको चेतावनी शिक्षा मन्त्रालयले दिएको छ। आजदेखि नयाँ शैक्षिक सत्रको औपचारिक रूपमै थालनी भएको हो। सरकारको निर्णय अनुसार हरेक वैशाख 15 गतेदेखि विद्यालय तहको शैक्षिक सत्र सुरु गरिएको छ। विगतमा वैशाख 2 गतेदेखि शैक्षिक सत्र सुरु हुँदै आएकोमा वार्षिक परीक्षा नसकिँदै निजी विद्यालयले भर्ना लिने क्रम रोक्न र इन्धनको असहज आपूर्ति हुने स्थितिमा वैशाख 15 गतेदेखि विद्यालयमा भर्ना सुरु गर्ने निर्णय गरेको थियो। तर कतिपय स्थानीय तहको सहजीकरणमा वैशाख 15 गते अघि नै विद्यार्थी भर्ना भइसकेको छ। सरकारले निजी संस्थागत विद्यालयहरूमा लिँदै आएको कानुन विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन चैत्र 22 गते निर्देशन दिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कानुन विपरीत लिएको भर्ना शुल्क र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्कलाई फिर्ता गराउन कानुनी प्रक्रिया अगाडि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरेको छ। विद्यार्थीको वार्षिक परीक्षाको परीक्षाफल प्रकाशित नभएको र शैक्षिक सत्र सुरु नभएको तथा शिक्षा नियमावली 2059 को नियम 78(1) ग बमोजिम लब्धाङ्क पत्र लगायत आवश्यक सकल प्रमाण समेत प्राप्त नभएको अवस्थामा विद्यालयहरूले भर्नाको सूचना प्रकाशन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सुरु भएपछि विद्यार्थी भर्ना प्रक्रिया सञ्चालन गर्नुपर्ने आदेश दिएको थियो। यसअघि हरेक वैशाख 2 गतेदेखि शैक्षिक सत्र सञ्चालन हुँदै आएको थियो। आदेशमा परीक्षा नतिजा, शैक्षिक सत्र र आवश्यक प्रमाणपत्र बीच समन्वय कायम गर्नुपर्ने उल्लेख गरिएको छ। अदालतले सम्बन्धित निकायलाई प्रचलित कानुन अनुसार कार्य गर्न निर्देशन दिँदै विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न समेत आदेश दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र सानो ठिमी भक्तपुरद्वारा गत चैत्र 5 गते प्रकाशित सूचनामा वार्षिक परीक्षा सम्पन्न गरी नतिजा प्रकाशन प्रस्ताव नयाँ शैक्षिक सत्र 2083 सुरु भएपछि मात्रै भर्ना कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको हो। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला देशभरि बालेनले जुन काम गरेका छन् त्यसले विश्वव्यापी रूपमा चर्चा परिचर्चा कमाइराखेको छ। जुन सुकुम्बासी बस्ती हटाउने विरुद्ध विभिन्न तिकडमबाजी भए र यसैबीच सर्वोच्च अदालत समेत यसको मुद्दा परेको छ। यसमा भने सर्वोच्च अदालतले सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्धको रिटमा सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले बागमती नदी किनारा आसपासका सुकुम्बासी बस्ती खाली गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा छलफल गर्न दुवै पक्षलाई बोलाउने आदेश गरेको छ। सर्वोच्च अदालतको वेबसाइटमा जनाइए अनुसार न्यायाधीश शान्ति सिंह थापाको इजलासले सुकुम्बासीलाई हटाउनुको कारण देखाउन सरकार र अन्तरिम आदेशका लागि छलफलमा आउन दुवै पक्षलाई आदेश गरेको हो। वैशाख 22 गते दुवै पक्षलाई छलफलका लागि बोलाउने आदेश भएको सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिएका छन्। शुक्रबार गोपाल रन पहेली जेनजी अगुवाहरू अर्पण चौधरी, ओजस्वी भट्टराई, तनुजा पाण्डे, माजिद अन्सारी, प्रज्वल विक्रम राणा, कविता राई, विकास कुमार गुप्ताले सर्वोच्च अदालतमा रिट पेश गरेका थिए। उनीहरूले सरकारले काठमाडौँको थापाथली, मनोहरा, सिनामङ्गल लगायत देशभरिका नदी किनारमा वा जुनसुकै स्थानका क्षेत्रमा सुकुम्बासी बस्तीबाट कुनै पनि भूमिहीन वा सुकुम्बासीलाई जबरजस्ती उठीबास लगाउन लागेको भन्दै उक्त कार्य तुरुन्तै रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भने सर्वोच्च अदालतले भने दुवै पक्षलाई बोलाएको छ, जसले गर्दा अब सर्वोच्च अदालतले कस्तो अन्तिम फैसला दिन्छ यो भने हेर्न बाँकी नै छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक पदमा सशस्त्र अतिरिक्त प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्रीपरिषदको बैठकले सशस्त्र प्रहरी महानिरीक्षकमा पौडेललाई बढुवा गर्ने निर्णय गरेको हो। हालका आइजिपी राजु अर्याल आइजिपीको 4 वर्ष कार्यकाल पूरा गरी यही वैशाख 18 गते अवकाशमा जाँदैछन्। बैठकका निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले भन्सार नियमावली 2083 स्वीकृति गर्ने समेत निर्णय गरेको छ। सरकारले अध्यादेश ल्याउने चर्चा भइसके यतिखेर सरकारको आलोचना समेत भइराखेको छ। प्राप्त समाचार अनुसार सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरेर सरकारले अध्यादेश ल्याउने तयारी गरेको हो। सोमबार दिउँसो बसेको मन्त्रीपरिषद बैठकले अध्यादेश ल्याउने तयारी भएको स्रोतले जानकारी दिएको छ। संवैधानिक परिषद लगायतका अध्यादेश ल्याउन लागेको हो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 17 वैशाखका लागि संघीय संसदको अधिवेशन आह्वान गरेका छन्। तर भोलिपल्टै सरकारकै सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन स्थगित गरेका थिए भने चोर बाटो हिँडे कुनै पनि हालतमा सह्य नहुने भन्दै यतिखेर विभिन्न जेनजीहरूले लगायत अन्य प्रतिपक्षी दलहरूले यसको कडा विरोध गरिराखेको अवस्था छ। त्यसले गर्दा सरकार पछाडि हट्छ कि हट्दैन यो विषय भने कानुनको विषय भएको देखिएको छ। पछिल्लो समयमा सरकारले बहुमत हुँदाहुँदै, एकल सरकार हुँदाहुँदै पनि चोर बाटो हिँड्न खोज्नु यो लाजमर्दो विषय भएको भन्दै आपत्ति जनाइरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आफ्नो पूर्व प्रतिबद्धता अनुसार सहकारी पीडितको रकम फिर्ता गर्ने विषयमा कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याएको छ। लामो समयदेखि गिजुलिएर बसेको विषयलाई समाधान निकाल्न यो एउटा महत्त्वपूर्ण खुड्किलो हो। सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पदभार सम्हालेदेखि नै सहकारीको बचत फिर्ता गर्ने कुरालाई प्राथमिकतामा राखेकी छन्। पार्टी सभापति रवि लामिछानेले सहकारीकै विषयमा मुद्दा खेप्नु परेको हुँदा यसको समाधान राजसभाका निम्ति पनि प्रतिष्ठाको विषय बनेको छ। बालेन्द्र शाह बाले नेतृत्वको सरकारले आफ्नो 100 कार्यसूचीको बुँदा नम्बर 99 मा सहकारी पीडितको रकम 100 दिनभित्र फिर्ता गर्न थाल्ने जनाएको थियो। सरकार गठनको एक महिनाभित्रै कार्यविधि बनाएर सहकारी पीडितको रकम बचत रकम फिर्ता प्रक्रिया सुरु हुन लागेको छ। उक्त कार्यविधि मन्त्रीपरिषदबाट पारित भएर गत 10 गतेबाट कार्यान्वयनमा आइसकेको छ। कार्यविधि अनुसार सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यलाई बचत फिर्ताका लागि एउटा चक्रिय कोष खडा गर्नेछ। यो कोषमा सरकारले पनि केही रकम राख्नेछ र यसको परिचालन समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। कोषमा समस्याग्रस्त संस्थाबाट भएको सम्पत्ति तथा जिम्मेवार पदाधिकारीहरूको सम्पत्ति लिलामबाट असुल भएको रकम, सम्बन्धित सहकारी संस्थाबाट शोधभर्ना फिर्ता रकम र अन्य स्रोतबाट प्राप्त रकम रहनेछ। यो रकमले पर्याप्त नभएमा संस्थाका जिम्मेवार व्यक्तिहरूले अंशबन्डा गरिसकेको सम्पत्ति पनि रोक्का र लिलाम बिक्री गर्न सकिने व्यवस्था गरिएको छ। समितिले सबैभन्दा पहिले बचतकर्ताले पाउनुपर्ने रकमको विवरण तयार गर्नेछ भने त्यसपछि बचत फिर्ता र शोध भर्ना प्रक्रिया सुरु हुनेछ। बचत फिर्ताका लागि 12वटा क्राइटेरिया बनाइएको छ। कोषमा जम्मा भएको रकम सम्बन्धित संस्थाबाट शोध भर्ना लिने गरी समितिले बचतकर्ताको ब्याङ्क खाता मार्फत रकम